बंगलादेशमा आजबाट सुरु भएको एसिसी इमर्जिङ टिम्स कप अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा बलियो प्रतिद्वन्द्वी भारतसँग 7 विकेटको हार बेहोरेको छ। टस हारेर पहिले ब्याटिङ गर्दै नेपालले दिएको 194 रनको लक्ष्य भारतले 3 विकेट मात्रै गुमाएर 42 ओभरमा पुरा गर्यो। प्रतियोगिता अन्तर्गत नेपालले अब दोस्रो खेल हङकङसँग शुक्रबार, त्यसैगरी अन्तिम खेल बंगलादेशसँग आइतबार खेल्नेछ। खेलमा टस जितेर भारतले फिल्डिङ रोजेपछि नेपालले 44.5 ओभरमा 193 रन बनाएको थियो। ओपनर ज्ञानेन्द्र मल्ल पहिलो ओभरको दोस्रो बलमा नै खाता नखोली आउट भएपछि दोस्रो विकेटको रूपमा कुशल भुर्तेल अनि शरद भेस्वाकरले 54 रनको साझेदारी गरेका थिए। नेपालका लागि आज डेब्यू गरेका कुशल भुर्तेलले 28 रन बनाएर 18औं ओभरमा आउट भए। त्यस लगत्तै आरिफ शेख पनि 2 रन बनाएर आउट हुँदा नेपाल 58 रन बनाउँदा 3 विकेटको स्थितिमा थियो। चौथो विकेटका लागि शरद भेस्वाकरले दिपेन्द्र सिंह ऐरीसँग 44 रनको साझेदारी गरे। त्यसपश्चात लगातार दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकर आउट हुन पुगे। शरदले 76 बलमा एक चौका अनि एक छक्का प्रहार गरेका थिए। उनले 44 रन बनाए। त्यसपश्चात नेपालको ब्याटिङ सम्हाल्न पवन सराफ आएका थिए। उनले आक्रामक रूपमा ब्याटिङ गर्दै विनोद भण्डारी, सोमपाल कामी र अन्ततः करण केसीसँग साझेदारी गरेका थिए। करण केसीसँग आठौं विकेटका लागि 41 रनको उनले महत्त्वपूर्ण साझेदारी गरेका थिए, जुन साझेदारीले नै नेपाललाई सम्मानजनक स्कोरतर्फ पुर्याएको थियो। समग्रमा 56 रन बनाउने क्रममा पवन सराफले 7 चौका अनि 2 छक्का प्रहार गरेका थिए। नेपालका लागि उनको यो पहिलो अर्धशतक समेत हो। भारतको बलिङमा अनुभवी बलर सौरभ दुबेले सर्वाधिक 4 विकेट लिएका थिए भने यस राठोडले 3 विकेट लिँदा पार्थ रेखाडेले 2 विकेट लिएका थिए। लक्ष्य पछ्याउने क्रममा भारतले निकै राम्रो सुरुवात गरेको थियो। उसका ओपनर रवि शरथ त्यसैगरी अरिया जुएलले 74 रनको ओपनिङ साझेदारी गर्दै भारतलाई निकै बलियो स्थितिमा पुर्याएका थिए। त्यसैगरी तेस्रो विकेटका लागि अर्का दुई ब्याट्सम्यान समीर सिंह अनि अरमान जाफरले 97 रनको साझेदारी गर्दै टोलीलाई जित नजिक पुर्याएका थिए। नेपालका लागि भने करण केसी, त्यसैगरी ललित राजवंशी र सुसन बारीले समान एक-एक विकेट लिएका थिए। प्रतियोगितामा आयोजक बंगलादेश र नेपालसहित भारत, पाकिस्तान, अफगानिस्तान, हङकङ र ओमान गरी 8 टोली सहभागी रहेका छन्। नेपाल रहेको समूह बीमा भारत, हङकङ र बंगलादेश रहेका छन्। आज भएको खेलमा बंगलादेशले हङकङ विरुद्ध सहज जित निकालेको छ। नेपाल भने भारतसँग 7 विकेटले पराजित भएको हो। अब नेपालले दोस्रो खेल नोभेम्बर 16मा हङकङ विरुद्ध खेल्नेछ भने तेस्रो खेल नोभेम्बर 18मा बंगलादेश विरुद्ध खेल्दैछ। थप सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।